दर्शकबिन, विदेशबाट श्रीमान घर आए, थोरै लफडा परिसकेपछि श्रीमती एकाएक बच्चाहरू छोडेर फरार भए। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। प्रत्यक्ष रूपमा उहाँको श्रीमान मसँग जोडिनु भएको छ। विदेशबाट आइसकेपछि अब विदेश जाने खेर भयो, तर श्रीमती भने घरमा छैन र रबिना सावादेन भन्ने उहाँको श्रीमतीको नाम छ भने आउनुहोस्, यो भिडियो कसरी यस्तो घटना घट्यो म तपाईँलाई उहाँको श्रीमानसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छु। नमस्ते भाइ,
नमस्ते दाइ।
हजुरको नाम?
दिपेन लिम्बू।
ए, के भएको अरे? के खास घटना के अरे?
त्यस्तै अब झगडा अलिअलि हुन्थ्यो, त्यसरी नै निस्केर एक्कासी घरदेखि राति 1 बजीतिर भाग्यो।
ए, विदेशदेखि कति भयो तपाईँ आउनुभयो? कुन देशमा हुनुहुन्थ्यो?
मलेसिया।
मलेसिया हुनुहुन्थ्यो। अनि मलेसियादेखि घर आउनुभयो, तपाईँको सम्बन्ध राम्रो रहेन?
हजुर। थिएन।
किन चाहिँ नभएको त? लु, विदेशदेखि आउँदा त आफ्नो श्रीमती नै भेट्नलाई ग्वातग्वाती हुन्छ भने तपाईँले नि एउटा श्रीमतीलाई भेट्नुको लागि आतुर हुन्छ होइन? धेरै लामो समयपछि विदेश एउटा परदेशदेखि आएको हुन्छ, के छ त्यस्तो?
ऊ केटाहरूसँग बोल्थ्यो, बोली हिँड्थ्यो, मैले नबोल यसो नगर भन्दाखेरि चाहिँ ऊ अब यसरी ऊ म काठमाडौँ झर्ने बित्तिकै पनि जानै खोजेको। अनि एक दुई दिन बस्यो मसँग, ल बस राम्रै भयो अब बस्यो, तर एक्कासी यसो झगडा भइरहन्थ्यो हाम्रो, आएदेखि शान्ति छैन घरमा।
अनि उहाँको माइतीहरूले के भन्छ?
यसरी अनि ऊ
माइतीहरूले के भन्छ त?
माइतीहरूले यो कुराहरू पनि थाहा छ, सासु आमाले पनि त्यो केटा र यो जस्तै मेरो मिसेसलाई पनि देखेर खेदाएको पनि हो सासु आमाले।
ए अँ,
त्यतिखेर पनि उनीहरूलाई थाहा छ यो कुरा सबै।
अनि थाहा छ? अनि के प्रहरीले चाहिँ के भन्छ?
थाहा छ। अनि त्यहाँ प्रहरीले चाहिँ निवेदन लायो, अब यो प्रोसेस गर्छौँ भनिरहेको थियो। अब त्यसरी अलिक घरिबाट ढिलो हुने भयो, त्यही भएर।
फोन लाग्छ लाग्दैन?
फोन त स्विच अफ छ, अघि अनलाइनमा चाहिँ 2 घन्टा अगाडि आएको थिएछ एकैछिन।
अनि बच्चाहरू चाहिँ कति छ?
बच्चा 3जना छ।
कहाँ छ त बच्चाहरू?
बच्चाहरू माथि अहिले ट्युसन गएको छ।
कति कति वर्षको?
ठुली 10 वर्षको होला, मैली 9 वर्ष, सानी चाहिँ 5 वर्षको होला।
तिनजना छोरी?
हजुर।
ए, अब खासमा झगडा चाहिँ किन भयो त? तपाईँको श्रीमतीको नाम के अरे?
रबिना साउदेन।
कहाँ हो माइती चाहिँ?
मै त्यो हाम्रो उसको चाहिँ फक्ताङलुङ गाउँपालिका भन्छ, साउदेन 9 प्रस्तावित चाहिँ।
कहाँ, ताप्लेजुङ जिल्ला?
ताप्लेजुङ जिल्ला नै पर्छ।
ए, तपाईँको चाहिँ
मेरो चाहिँ यता थुकीमा भन्ने ठाउँ हो।
ताप्लेजुङको? ए, अब तपाईँको श्रीमतीले यो मेरो तिनजोरी अनलाइन टिभी मिडियामा के भन्न चाहनुहुन्छ? यो भिडियो त हेर्छ होला प्रत्यक्ष रूपमा।
हेर्छ हेर्दैन अब त्यो चाहिँ थाहा भएन।
अँ
अब अनलाइन पनि त्यति हुँदैन जस्तो लाग्यो, कुनै न कुनै दिन त भेट्छ।
होइन, के भन्न चाहनुहुन्छ भन्नु न।
अब उहाँ यति सम्पर्कमा आइदिनु पर्यो।
तपाईँले खास खोज्नुको कारण के छ भन्नुहोस् त ट्याक्कै श्रीमतीलाई।
श्रीमतीले अब त्यो भाग्नुको कारण के हो, त्यो केटासँग किन के हो सम्बन्ध, त एकचोटि चाहिँ बुझ्नुको लागि हो।
सम्बन्ध बुझ्नु। अब तपाईँ विदेशदेखि आएपछि तपाईँको सम्बन्ध त्यति राम्रो भएन भन्नुहुन्छ। तपाईँ विदेशदेखि आएर तपाईँको श्रीमतीसँग सँगै सुत्नुभयो कि भएन? ल यति चाहिँ भन्नु ल, अनि चाहिँ म पक्का पक्की भन्नु त।
छुट्टी हो।
अनि त्यसो भने सम्बन्ध कसरी राम्रो भएन त भन्नु न ल। अब तपाईँको नि गल्ती होला कि बा?
अब त्यो केटाले पनि यस्तो भनिरहेको रहेछ, अब यदि मेरो पनि हुनु सकेनस् भने म मरिदिन्छु तेरो नाममा कागजहरू लेखेर, यता घरमै आएर म मर्छु भन्ने अवस्था पनि त्यो केटाले भनेको रहेछ।
त्यस्तो नाथे केटाले भन्दाखेरि तपाईँको श्रीमती तपाईँले टुक्राएर त जाने त होइन होला, त्यो त कुरो त गलत होला कि के छ हौ?
अब खै उनीहरूको अब के छ त्यो चाहिँ उनीहरूले नै एकचोटि भेटेर कुरा गर्नुपर्ने छ।
ठिक छ, अब तपाईँको श्रीमतीको गल्ती हो कि तपाईँको गल्ती हो, यो भिडियो चाहिँ रबिना के अरे, रबिना सवदेन लिम्बू, रबिना सवदेन लिम्बू ताप्लेजुङ।
त्यो उहाँहरू साउदेन लिम्बू।
यो विशेष गरी यो भिडियो सम्पूर्ण देश विदेशमा स्वदेशमा रहनुहुने सम्पूर्णले सेयर गरिदिनु होला र कमेन्ट गर्नुहोला। किन भन्दाखेरि तिनवटा बच्चा बिजोग छ कि श्रीमान विदेशबाट आएको छ, अब विदेश घुर्नु आँटेको छ भने अब श्रीमानले जवाब चाहेको छ कि आखिर किन त्यस्तो भयो त भन्ने खालको सवालको जवाब पनि चाहियो भन्ने खालको उहाँको स्पष्ट छ। तपाईँ अब कहिले अब मतलब कि श्रीमती बसेन भने तपाईँ छुट्टिनेमा छ हुनुहुन्छ कि मिलेर बस्ने छाटकाटमा हुनुहुन्छ?
होइन, अब मिल्ने त अब कुन आधारले मिल्नु, अब एकचोटि पहिला भेट्ने त्यही कुरा हुन्छ त्यतिखेर है।
तपाईँले पनि अलिकति टर्चर दिनुभयो होला, नत्र भने कसरी चाहिँ श्रीमती किन त्यसो गर्छ त भन्नु त? ती तिनवटा बच्चा छोडेर किन भाग्छ त? एउटा के छ होला नि त रहस्य त।
रहस्य अब जब भेट हुन्छ त्यतिखेरै हुन्छ कुराहरू।
अब गल्ती तपाईँको छ कि श्रीमतीको छ कि अब हामी त थाहा भएन। अब तपाईँले खोज्दै हुनुहुन्छ श्रीमती, अब फोटो त लाउनु पऱ्यो होला,
त्यतिखेर नै अब त्यही बेला भेट हुन्छ, अब त्यतिखेर नै हुन्छ कसको के गल्ती भन्ने चाहिँ।
फोटो त लाएर खोजिदिनु पऱ्यो होला नि त तपाईँको श्रीमतीको।
लाउनु त्यो केटाको पनि फोटो लगाइदिनु।
केटा चाहिँ को हो, उसको नाम के हो,
धनबहादुर तामाङ हो त्यसको, त्यही हो फोटो।
कहाँ कहाँ छ त्यो चाहिँ, त्यो कहाँ हो उसको घर?
अहिले उनीहरू सँगै नै छ, उनीहरूको एउटै गाउँ हो, पालिका चाहिँ हो, तर अलि टाढो टाढो हो।
त्यही त नि, कहाँनिर हो?
उसको पनि फक्तानुङ गाउँपालिका नै हो। उसको जस्तै मेरो मिसेसको घरदेखि उसको लगभग 3-4 घन्टा हिँड्नुपर्छ होला त्यो केटाको घर चाहिँ।
अनि माइतीको छेउछेउमा अब त्यत्रो तिनवटा बच्चा जन्माएर उसित नै लसपस गर्नु छ भने तपाईँसँग बिहे चाहिँ किन गरेको, मसँग बिहे किन गरेको भनेर चाहिँ सवाल गर्नु भएन?
होइन, अब त्यस्तोहरू त कुरा भएन हाम्रो। अब चाहिँ अब खै के हो के हो, अब त्यो चाहिँ अब बुझ्नै पर्ने छ।
होइन, वास्तवमा भएको चाहिँ के रहेछ त? तपाईँको मनमा त थाहा होला नि त, मेरो बुढीले यस्तो धोका दियो भनेर। वास्तवमा चाहिँ के
मैले चाहिँ यस्तो अब पहिलादेखि अब हाई हेलो सही फोनमा गर्थ्यो, मैले यसो नबोल नगर भन्ने भनेर हो मैले भनेको चाहिँ।
ल्याम कि ल्याम्पा कुट्नुभयो कि?
ए अहिलेसम्म यहाँ 9-10 वर्ष भयो, त्यसलाई भोलिको दिनमा भेटेर कुरा गरौँ। त्यसलाई एक हात पनि एक थापर पनि दिएको छैन अहिलेसम्म त्यसलाई।
तपाईँ मलेसियाबाट चाहिँ कति वर्षमा आउनुभयो त नेपाल?
3.5 वर्ष।
ए ठिकै रहेछ त त्यसो भने त। हरेक नेपालीहरू विदेश गएपछि 3.5 वर्ष, 4 वर्ष, 5 वर्षमा खाडी मुलुक गएपछि त त्यतिमा त आउँछ नै, किनभने 1-2 वर्ष त ऋणै तिर्नु लाग्छ, अनि 1-2 वर्ष अब अलिअलि पैसा जमाउनु लाग्छ, अनि मात्रै 4 वर्ष 5 वर्ष आउँछ। सबैको त्यही हो, सबैको कमाइ राम्रो हुन्छ भन्ने छैन। यस कारणले पनि तपाईँहरूले एउटा भिडियो सेयर गर्नुभयो भने तपाईँको श्रीमतीको नाम फेरि पनि भुलेँ,
रबिना साउदेन।
रबिना सवारीसँग यो भिडियो पुग्यो भने उहाँले पनि बुझ्नुहुन्छ होला। अब स्वतन्त्र भनेको सबैमा हुन्छ, तपाईँको मात्रै हुँदैन। तपाईँको श्रीमानले तनाव छ, बिहा त पनि छ होला नि त।
बिहा दर्ता छ।
ए कति वर्षको हो तपाईँको रबिना सवारेन चाहिँ?
उसको लगभग 30को होला उमेर,
तपाईँको
मेरो 33 हो।
33, उमेर पनि लगभग ठ्याक्कै मिलेको रहेछ।
हजुर।
खासमा अब घरेसी कुरामै अब बुढाबुढीको झगडा त लगभग लगभग विश्वमै हुन्छ,
हजुर हुन्छ,
अनि फेरि पनि अब परालको तेन्द्रो अलिकति अब अगल्टो नजोसी चाहिँ आगो बल्दैन भने झैँ अलि झगडा त हुन्छ। तर खासमा त्यति गहिरो झगडा हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? मुख्य कारण चाहिँ
त्यही हो, केटासँग नै हो।
केटासँगै हो।
फोनमा नबोल। मैले बारम्बार सम्झाएको उसलाई, त्यो केटासँग पहिला म म्यासेन्जरमा पनि झगडा गरेकै हो। हिजोको दिनमा त्यो लाने बेलामा पनि जाने बेलामा पनि यसो नगर भनेको त्यो केटालाई। तर केटाले चाहिँ
त्यसको बुढी छैन? त्यो के अरे नाम केटाको?
धनबहादुर तामाङ हो।
त्यसको बुढी छैन?
अब त्यो त खै मलाई त सुनाएन, अब के छ छैन त्यो चाहिँ मलाई केही पनि थाहा छैन यसको चाहिँ।
कन्या केटा हो कि हो?
खै अब उनीहरूलाई नै थाहा छ त्यो चाहिँ।
अब कन्या केटासँग अब गयो कि तपाईँको श्रीमती त हौ?
खै त्यो चाहिँ अब उनीहरूलाई थाहा छ।
त्यही त होइन, यो त अचम्म भयो। अब बोलाएर केही बहस गर्ने तपाईँको विचार हो। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला, किनभने हाम्रो भाइ एकदम पीडितमा छु भन्छ, वास्तवमा के रहेछ भन्ने कुरा उहाँको श्रीमती आएपछि मात्रै थाहा हुन्छ। अरू केही छ गुनासो तपाईँको श्रीमतीले भन्नुहोस् त अन्तमा,
गुनासो यति नै हो, अब के कारणले हो अब त्यो चाहिँ भेटेर कुरा गर्ने हो एकचोटि।
भेटेर कुरा गर्ने हो।
जान्छु भन्ने जहिले भन्ने
अब म स्वतन्त्र जिउन चाहन्छु, मलाई डिभोर्स they भन्दाखेरि तपाईँको जवाब के रहनेछ?
दिने नि, अब स्वतन्त्र चाहिन्छ भने।
दिने। कति पैसाहरू धन सम्पत्ति कति के गरेको छ?
दर्शकवृन्द, यहाँ चाहिँ उहाँ ताप्लेजुङ जिल्लाबाट आफ्नो श्रीमती प्रहरीकोमा खोज्यो। त्यसपछि अब विदेशदेखि आएको मान्छे कति धन सम्पत्ति भन्नु त, धन सम्पत्ति श्रीमतीले कति लगेछ?
उसले एक रुपियाँ पनि लगेको छैन त्यसो त।
एक रुपियाँ लगेको छैन। होइन, तपाईँहरू महा लफडा कुटाकुट भएर भागे जस्तो त भयो त, त्यो के भयो त्यो चाहिँ अचम्म लाग्यो त।
होइन, हाम्रो यसो बाङ बाङ बुङ बुङ कुटाकुट पनि केही भएको छैन, त्यही अलिअलि मुखामुख मात्र हो हाम्रो झगडा भनेको।
मतलब त्यो केटाको कारणले तपाईँको श्रीमती फरार भयो भन्ने तपाईँको कुरा हो, केटाको मायाजालमा पर्यो भन्ने हो तपाईँको श्रीमती, होइन?
त्यो पनि केटाले यस्तो भनेको रहेछ, अब मेरो पनि यति हुनु सकेनस् भने म तेरो नाममा मरिदिन्छु या तेरै घरमा आएर मरिदिन्छु भन्ने, अनि तपाईँ बौला बनाइदिन्छु बिगारिदिन्छु भन्ने।
त्यो मुला तामाङ मऱ्यो भने के चाहिँ हुन्छ त? अनि घरमा आएर मरोस् कि चाहे हिउँ चुलीमा मरोस् कि चाहे खोला लुम्बु खोलामा मरोस् कि चाहे जहाँ मरोस्, त्यो के मतलब हो त अनि, होइन? त्यो त तपाईँ श्रीमतीको त्यो त ऊ हो नि त, के अरे कमी कमजोरी हो नि त। किन भन्दाखेरि जतासुकै मऱ्यो भने के भयो त? तपाईँ त एउटा घरजम गरिसकेको बच्चाहरू दुई तिनवटा भएको मान्छे, अनि जता मऱ्यो भने के चासो भयो त? अनि मरोस् न त नि, त्यस्तै हो भने त के सबै मर्दा भइगयो नि, होइन र?
त्यही अब त्यसमा पनि अलिकति मिसेसको पनि अलिक गल्ती देखियो त्यसमा पनि।
त्यही त नि, अब उसले पनि चाहेको होला, अब मनभरिने मन लगाइदिएको होला तपाईँको श्रीमतीलाई, त्यस्तै भएको होला जस्तो लाग्यो, होइन?
हो।
घटना त्यही भयो जस्तो लाग्यो।